नमस्कार, कार्यक्रम शिक्षालयमा स्वागत छ। म माधव भूषाल। शिक्षालयमा शिक्षासँग सम्बद्ध विषयका बारेमा हामीले उठान गर्छौँ। शिक्षासँग सम्बद्ध रहने विद्यालय, विश्वविद्यालय, विद्यालयमा पनि विविध प्रकारका विद्यालयहरू, सामुदायिक विद्यालय, निजी विद्यालय, साथसाथै गुठीसँग आबद्ध रहेर सञ्चालित हुने विद्यालयहरू र साथसाथै पब्लिकेसनका मुद्दाहरू, यी विविध विषय अथवा आयामहरूसँग हामीले उठान गर्दछौँ, जसले शैक्षिक साखलाई माथि उकास्नका लागि सहयोग पुर्याइरहेको हुन्छ। आजको कार्यक्रममा हामीले सार्वजनिक शैक्षिक गुठी विद्यालय सङ्घ नेपालका केन्द्रीय महासचिव र साथसाथै राराहिल मेमोरियल स्कुलका प्रिन्सिपल आदरणीय जगत महर्जन, जो शिक्षा क्षेत्रसँग सम्बद्ध रहनुहुन्छ, उहाँलाई अतिथिका रूपमा ल्याएका छौँ। उहाँसँगको आजको संवाद रहनेछ। नमस्कार सर।
नमस्कार।
यहाँ शिक्षा क्षेत्रसँग सम्बद्ध रहनु भएको छ र साथसाथै गुठी संस्थासँग पनि यहाँ सँगसँगै आबद्ध रहनु भएको छ। अब शिक्षाका विविध जुन परिपाटीहरू छन्, शिक्षा पस्किने विभिन्न मन्दिरहरू छन्, त्यसरी गुठी अन्यभन्दा कसरी पृथक तरिकाले अगाडि बढिरहेको छ र गुठी विद्यालय सञ्चालन गर्नका लागि के कस्ता चुनौतीहरू छन् अहिलेको अवस्थामा?
गुठी विद्यालय सङ्घ नेपाल र संविधानले, नेपालको संविधानले तोकेको अनुसार चाहिँ शिक्षा भनेको मौलिक अधिकार हो, अझ अनिवार्य निःशुल्क शिक्षा भनेर तोकिएको छ। त्यो हिसाबले सरकारले सार्वजनिक विद्यालयहरूले समेट्न नसकेको र आर्थिक रूपमा अलिकति बढी पैसा तिर्न नसक्ने तिनीहरूको लागि चाहिँ एक्सेस हुने गरी हामी सार्वजनिक शैक्षिक विद्यालयले सरकारले तोकेको, सम्बन्धित निकायले तोकेको फी शुल्क लिएर हामीले विद्यालयहरू, विद्यार्थीहरूलाई त्यो खालको बोर्डिङ निजी विद्यालय, महँगो निजी विद्यालय सरहको शिक्षा दिइरहेछौँ।
अब त सबै निजी विद्यालयहरू गुठीमा रूपान्तरण हुनुपर्छ भनेर एकचोटि आवाज पनि उठ्यो र कतिपय यहाँहरू मध्येका अथवा केही सङ्घसँग सम्बद्ध व्यक्तित्वहरू, जसले जुन यो निष्ठासँग सम्बद्ध व्यक्तित्व पनि हुनुहुन्छ, उहाँहरूले अब सबै गुठीमा जानुपर्छ भन्ने धारणा अहिले पनि उकासिरहनु भएको छ।
हो।
शिक्षा सेवामूलक हुनुपर्छ भनेर अगाडि बढ्नु भएको छ। तर यो बिचमा होइन, हामीलाई हाम्रो सम्पत्तिको अधिकार हुनुपर्छ, राज्यले भन्दैमा हुँदैन भन्ने किसिमका धाराहरू पनि यहाँभित्र रहेको छ। के छ अब कसरी अगाडि बढ्नु उपयुक्त देख्नुहुन्छ?
सरले अघि उठान गर्नुभएको चाहिँ चुनौतीको कुरालाई चाहिँ पहिला बुझ्नुपर्ने हुन्छ। सरकारले हेर्दाखेरि प्राथमिकमा राखेको, पहिलो प्राथमिकमा राखेको हिसाबले सार्वजनिक शैक्षिक गुठी भन्नुभएको छ। तर नीतिगत रूपमा हेर्दाखेरि अहिले उहाँ आएको विधेयकमा पनि हेर्दाखेरि गुठीलाई प्रश्रय दिने खालको छैन। गुठीले धेरै चुनौतीपूर्ण छ, अहिले चुनौतीहरू धेरै भोग्नु परिरहेको छ। किनभने यो आफ्नो हिसाब, स्वामित्वको हिसाबले सरकारको पनि होइन, निजी कुनै व्यक्तिको पनि होइन। यो विद्यालय सञ्चालनमा कुनै पनि अप्ठ्यारोहरू आउँदाखेरि कोही पनि जिम्मेवार छैन र कुनै पनि अब आर्थिक रूपमा कुनै भौतिक निर्माण गर्नु पर्यो भने कुनै पनि चाहिँ निकायको हामी ब्याङ्कमा लोन लिनु पऱ्यो भने ब्याङ्कमा गयो भने तपाईँहरू सार्वजनिक हो, तपाईँलाई लोन दिन मिल्दैन। सरकार समस्या जाँदाखेरि तपाईँहरू निजी हो, संस्थागतमा पर्नुहुन्छ, तपाईँहरूलाई हामी सरकारले केही पनि सहयोग गर्न मिल्दैन। भनेपछि यस्तो स्कुल जसले चाहिँ सरकारले प्रत्यक्ष रूपमा कुनै पनि दायित्व बोक्नु नपर्ने गरी एउटा महँगो विद्यालय सरह चाहिँ गुणस्तरीय शिक्षा दिने, बच्चाहरूको विद्यार्थीहरूको भविष्य बनाउने स्कुललाई चाहिँ ठुलो चुनौती चाहिँ छ। यसो गरेर हुँदा हुँदै पनि अब गभर्मेन्टले यसै निजी स्कुललाई पनि त्यहाँ जाँदाखेरि त्यहाँ जाको आकर्षण के हो त? उहाँले उठान गरेको कुरामा एकदमै जायज छ। उहाँहरूको आफै चाहिँ आफ्नो अस्तित्व जोगाउन गाह्रो भएको छ शैक्षिक विद्यालयहरू भने उहाँहरूसँग उहाँ त्यहाँ जानु भनेर सरकारले भन्दाखेरि कसरी जाने हामी? एक त हाम्रो निजी स्वामित्वको कुरा, हाम्रो लगानी गरेको कुरा त्यो सजिलै हामीले सहजै रूपमा यसरी सार्वजनिक उसमा स्वीकार गर्ने कुरा भएन।
स्वीकार गर्ने कुरा रहँदैन।
अरू स्वीकार गरिहाले पनि हामी जानलाई चाहिँ त्यो आकर्षण गर्ने, त्यसको चाहिँ भविष्य सुनिश्चित गर्ने खालको नीतिगत कुराहरू, व्यवस्थाहरू राम्रो छैन।
के छ अहिले यो गुठी विद्यालयहरू सञ्चालन गर्दाखेरि जुन किसिमका लगानीका कुराहरू आउँछन्, शिक्षक दरबन्दीका कुराहरू आउँछन्, त्यहाँ जुन किसिमको व्यवस्थापनका पाटाहरू, विविध किसिमका पाटाहरू रहन्छन्, लगानीका कुराहरू रहन्छन्, यो लगानी गर्ने पाटो चाहिँ कहाँबाट क्षतिपूर्ति हुन्छ?
यही यो कुरा चाहिँ के सोल्ली हामीले के गर्नुपर्छ, विद्यार्थीसँग उठाएको पैसा मात्र हो। र यहाँ त्यो उठाएको पैसा पनि एक पैसा कसैले यहाँ गुठी भनेर संस्थापक गुठियाहरू हुनुहुन्छ, उहाँले विद्यालय सञ्चालन गर्नुभयो, निकै कष्ट गरी चाहिँ स्थापना गर्नुभयो र त्यसै सञ्चालन गर्दाखेरि केही पनि एक एक पैसा पनि मुनाफा लिन पाउँदैन र उहाँले भोलिन्टियर गर्ने नै हो।
गुठियारले त त्यसबाट मुनाफा त पक्कै पनि खोज्नुहुन्न।
त्यसो हुँदाखेरि विद्यार्थीसँग उठाउने फीको भरमा स्कुल चलाउनुपर्छ र भौतिक निर्माणदेखि लिएर टिचरहरूको सेवा सुविधा सम्पूर्ण चिज अनि सबै खर्चहरू त्यसैबाट ढाल्नुपर्छ, अरू स्रोत छैन।
भनेपछि राज्यले गुठीमा लाने, रूपान्तरण गराउने भन्ने कुरा जायज कुरा होइन।
नाजायज कुरा होइन, जायज कुरा हो, तर गुठीलाई एउटा राम्रोसँग उसलाई व्यवस्थापन गर्ने नीतिगत कुराहरू, आर्थिक रूपमा संरक्षण दिने कुराहरू, यो सबै कुराहरू व्यवस्थित रूपमा यो विधेयकमा बोल्नुपर्ने थियो। त्यो विधेयकमा बोलेको देखिएन। हामीले डिटेलमा अध्ययन गऱ्यौँ, 50 पेज लामोको चाहिँ विधेयक बनेको छ, गुठीको बारेमा 4-5 ठाउँमा पनि बोलेको छैन। अनि उहाँले कसरी सार्वजनिक शैक्षिक गुठीलाई चाहिँ यसो हेर्दाखेरि सरकारले निकै प्राथमिकमा राखेको जस्तो देखिन्छ, सार्वजनिक शैक्षिक निकै हाइलाइट गरेको जस्तो देखिन्छ। त अहिले त्यत्रो 19औँ संशोधन 28 सालमा बनेको चाहिँ विधेयकपछि हामी 19औँ संशोधनसम्म कुर्यौँ। अब सार्वजनिक शैक्षिक गुठी विद्यालय जति पनि करोडौँ अरबौँको सम्पत्ति छ त्यो सबै सरकारको हो। भोलि चाहिँ हामी चलेन भने त्यो सरकारले जाने हो, त्यो विधानमै लेख्नै पर्छ। त्यत्रो सम्पत्ति, त्यत्रो विद्यार्थीहरू जो चाहिँ बोर्डिङ स्तरको विद्यालय सर पाउनु पर्ने अवसर गुमाउनु पर्ने स्थिति छ। त्यो अवस्थामा त्यो अनुसार त्यो शैक्षिक विद्यालय, सार्वजनिक शैक्षिक विद्यालयलाई संरक्षण गर्ने नीतिगत कुराहरू, आर्थिक व्यवस्थापनको कुराहरू सरकारले आफूलाई दायित्व नपर्ने गरी यदि त्यो सरकारले व्यवस्थापन गर्न सक्यो भने सरकारले समेट्न नसकेको होइन, त्यो खालको चाहिँ समुदायलाई चाहिँ गुणस्तरीय शिक्षा दिने खालको क्षमता, त्यो खालको चाहिँ सरकारको सम्पत्ति जोड्ने यो शैक्षिक विद्यालयहरूलाई प्रश्रय गर्ने नीतिगत कुराहरू, सबै कुराहरू एकदमै राम्रोसँग यो विधेयकमा समेट्न सक्यो भने यो नाजायज कुरा होइन। किनभने विधानले नै बोलेको छ, मौलिक अधिकारको कुरा हो।
अब यहाँ त यसको महासचिव पनि हुनुहुन्छ है, अब सार्वजनिक शैक्षिक गुठी विद्यालय सङ्घ नेपालको महासचिव पनि हुनुहुन्छ। नेपालका अन्य गुठी विद्यालयहरूको अवस्थालाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, कस्तो छ अवस्था?
अब शैक्षिक गुठी विद्यालय भन्नासाथ यो सार्वजनिक शैक्षिक गुठी भन्दा मुनाफा नलिने भनेपछि धार्मिक कुराहरू जस्तै मदरसा भयो, अनि बौद्धिक के अरे त्यो
वेद विद्या आश्रमदेखि।
धार्मिक विद्यालयहरू यो सबै पर्छन्, र सैनिक विद्यालयहरू अनि सशस्त्र प्रहरीले चलाएका विद्यालयहरू सबै शैक्षिक गुठी विद्यालय अन्तर्गतै पर्छन्। अब अरू स्कुल जुन एउटा राम्रो मनसायले शिक्षा दिने हिसाबले चलाउने धेरैजसो विद्यालयहरूको अवस्था चाहिँ एकदमै नाजुक छ।
के छ हामी गुणस्तरका दृष्टिकोणबाट कुन धरातलमा छौँ? शैक्षिक गुठी जुन किसिमका गुठी विद्यालयहरू,
अब सरलाई एउटा इक्जाम्पलको रूपमा दिनु पर्दाखेरि
निजी विद्यालयहरूले त हामीले धेरै भूमिका निर्वाह गरेका छौँ देशको शैक्षिक।
उहाँले गरेको भूमिकालाई हामी अवमूल्यन गर्नु मिल्दैन। उहाँले धेरै नै योगदान गर्नुभएको छ। कुरा के मात्र भयो भने यदि गभर्मेन्टले संविधानमा चाहिँ मौलिक अधिकार र निःशुल्क शिक्षा दिने हिसाबले मात्रै उहाँहरू त्यो कुरा बाँचिएको कुरा हो, उहाँको योगदानलाई अवमूल्यन गर्नु हुँदैन। Budhanilkantha school, Siddhartha Banasthali school सबै सार्वजनिक शैक्षिक गुठी अन्तर्गतै पर्छ। उहाँहरूको कुराहरू उदाहरण दिइराख्नु पर्दैन। उहाँले कतिको गुणस्तरीय शिक्षा दिनुभएको छ भन्ने कुरा नतिजाले देखाएको छ।
त्यो रिजल्टले नतिजाले देखाएको छ।
जस्तै हाम्रो विद्यालयले अहिले यसपालिको हामीले 75 सालमा 4 GPA ल्यायो, अहिलेको चाहिँ यो 79 सालको जसमा चाहिँ 4 GPA ल्याएको छ हाम्रो विद्यालय हो। र त्यहाँ हाम्रो कीर्तिपुरभरिको चाहिँ दुईवटा विद्यालयले 4 GPA ल्याएको, दुइटै सार्वजनिक शैक्षिक विद्यालय। एउटा चाहिँ एपिएफ भन्ने सशस्त्र प्रहरीले चलाएको स्कुल, एउटा राधारी मेमोरी स्कुल, दुईवटा स्कुलले मात्रै 4 GPA ल्याएको छ।
एपिएफ स्कुल सशस्त्र प्रहरीसँग रारा स्कुल,
अरू स्कुल पनि त्यहाँ थिए बोर्डिङ स्कुल। मैले उहाँहरूलाई अवमूल्यन गर्न खोजेको यथार्थ फ्याक्ट, निजी विद्यालयहरू छन्, कम्पनीका विद्यालयहरू छन्, फ्याक्ट मात्रै भनेको उहाँहरूलाई अवमूल्यन गर्न खोजेको होइन।
निजी विद्यालयहरू पनि छन्।
भनेपछि हाम्रो गुणस्तरको मापन त रिजल्ट नै देखाएको नि, मैले क्लेम गरेर कसैले पट्याउने कुरा पट्याउनु पनि जरुरी छैन, तर रिजल्ट नै देखाएको छ नि। त्यो हिसाबले
के छ अब यस्तो यो सेवामूलक दृष्टिकोणबाट नेपालको शिक्षा नीति अगाडि बढ्ने, अझ यसले प्रोत्साहन पाउने वातावरण यहाँले देख्नुहुन्छ या देख्नुहुन्न?
सरकारले यो कुरामा चाहिँ विशेष ध्यान दिनैपर्छ। किनभने निजी विद्यालय अब पब्लिक प्राइभेट पार्टनरसिप भन्नुभएको छ, त्यो हिसाबले अब सरकारले निजीकरण रूपमा ल्याउनु भयो, उहाँले खोल्नुभयो, उहाँले धेरै योगदान गरेर धेरै लगानी गरेर खोल्नु भएको छ।
कुनै बेलामा शिक्षाको क्षेत्रमा अपूर्ण थियो अथवा पुरा थिएन, त्यसलाई पूर्णता दिनका लागि उहाँहरूले निजी विद्यालयहरू सञ्चालन गर्नुभयो।
हजुर, खोल्नुभयो, त्यो सरकारको नीति भयो।
यसका लागि राज्यका लागि हामी ट्याक्स पनि बुझाएका छौँ, शैक्षिक साख उगास्नका लागि महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरेका छौँ भन्ने धारणा उहाँहरूको छ।
हजुर, हुन्छ, हो,
तर निजी विद्यालयका अतिरिक्त गुठी विद्यालयहरूको स्थान पनि त विशिष्ट छ भन्ने कुरा त मध्यनजर राख्नुपर्छ।
एकदम एकदमै हो। त्यो हुँदाखेरि निजी विद्यालयलाई पनि एउटा सेफली ल्यान्डिङ हुने हिसाबले यदि सार्वजनिक शैक्षिक गुठीमा जाने हो भने पनि उहाँहरूले लगानी गरेकोलाई पनि सुरक्षित गर्ने हिसाबले गभर्मेन्टले त्यो खालको एउटा सुरक्षित ल्यान्डिङ त्यहाँ शैक्षिक गुठीमा जाने नीतिगत कुराहरू, आर्थिक रूपमा व्यवस्थापन कुराहरू त्यो गर्नुपर्छ।
पोलिसी
किनभने संविधानले दिएको कुरामा निजी विद्यालयले पनि सहयोग गर्नैपर्छ। किनभने
के छ, गुठी विद्यालयलाई अलिकति त्यो जुन किसिमको विधेयकमा अलिकति बायस गर्न खोजिएको छ?
अब बायस भन्दा पनि सरकारको ध्यान गएको देखिँदैन। सरकारले त्यहाँ जति पनि 50 पेजको चाहिँ विधेयक बनाएको छ त्यो त्यहाँ पनि अब गुणस्तरीय शिक्षाको कुरा बारेमा, गुणस्तरीय शिक्षा भनेको के हो, त्यसको मापन गर्ने कुरा के हो, त्यो सबै अब समावेशी शिक्षाको कुराहरू आएको, यो सबै कुराहरू त्यहाँ प्रस्तावना राम्रोसँग आएको छ। तर तल चाहिँ त्यो व्यवस्थापनको कुरा, प्रशासनिक कुरा
प्रस्तावनालाई उल्लेख गर्ने, सम्बोधन गर्ने कुरामा राज्य चुकेको छ।
खालको त्यो शिक्षा सम्बन्धी डिटेलमा त्यसको मापन गर्ने सबै कुरा, गुणस्तरीय शिक्षा भनेको के हो, समावेशी सबै समुदायलाई, हाम्रो त विविधता भएको ठाउँ हो, जातीय हिसाबले, भाषा हिसाबले, धार्मिक हिसाबले, सबै समुदाय, अरू वर्गीय हिसाबले कि सबभन्दा बढी सङ्ख्यामा भएको जोसँग आर्थिक क्षमता छैन उनीहरूलाई पनि एक खालको शिक्षामा ल्याउने खालको नीतिगत कुराहरू, त्यो कुराहरू उल्लेख गरेको देखिएन।
समावेशिता, इन्क्लुसिभ गर्ने कुरा त छ त।
त्यो कुराहरू चाहिँ देखिएन। प्रशासनिक कुराहरू धेरै लेखिएको देखिन्छ।
भनेपछि यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
पेज चाहिँ
जुन किसिमको शिक्षाका घेराबाट अलिकति टाढा रहेका व्यक्तिहरूलाई अथवा विद्यार्थीहरूलाई जुन किसिमको मूलधारको शिक्षामा यहाँहरूले ल्याउन प्रयत्न गरिरहनु भएको छ, यसको उच्च मूल्याङ्कन हुनुपर्छ।
हजुर हुनुपर्छ। र मैले सरलाई एउटा इक्जाम्पल दिएँ। मैले सुरुमा चाहिँ स्कुलमा मैले सुरु गर्दाखेरि 10 क्लासको बच्चाहरूको चाहिँ घर घरमा भिजिट गर्दाखेरि हाम्रो 10मा पढ्ने बच्चाहरू 20 जना, 50-52 जनामा चाहिँ 20 जना बच्चाहरू चाहिँ कोही छाप्रोमा बसेका, कोही बुवा छैन, कसैको आमा छैन, यसो सबै अत्यन्तै विषम अवस्थामा भएका घरका बच्चाहरू 20 जना देख्दाखेरि म आफै सरप्राइज भएँ। त्यो बच्चाहरू अहिले एकदमै राम्रो शिक्षा पाएर उच्च शिक्षा पनि राम्रोसँग गरेर त्यो ठुलो अवसर हो नि, त्यस्तो अवसर दिइरहेको छ यस्तो विद्यालयहरूले। त्यो त हामीले सरकारले सबैले यो पछाडि परेको समुदायलाई चाहिँ उनीहरूलाई अवसर दिनुपर्छ, अगाडि आउन दिनुपर्छ भनेको शिक्षाबाट दिने हो नि त,
अब कुनै व्यक्ति सेवाको धारबाट अगाडि बढ्छ भने, विशुद्ध सेवाको भावना लिएर अगाडि बढ्छ भने त्यस्तो कार्यलाई त पक्कै पनि सराहना दिनुपर्छ। तर नेपालको परिदृश्यलाई हेर्नुपर्दा निजी विद्यालयहरू अथवा विभिन्न विश्वविद्यालयका कार्यक्रमहरू यसलाई चाहिँ बढी मात्रामा प्राथमिकता दिएको हामीले देख्छौँ।
दिनुपर्छ। हजुर, त्यो अब हामीलाई अप्ठ्यारो कुरा छ सरलाई एउटा अर्को पनि चुनौती कुरा, निजीलाई उहाँले ट्याक्स तिर्नुभएको छ अनि उहाँले आफ्नै अडिट नियुक्ति गर्न पाउनुहुन्छ, उहाँहरू स्वतन्त्र हुनुहुन्छ।
यहाँहरू अडिट निजी पनि राख्न पाउनुहुन्न,
त्यो चाहिँ गभर्मेन्टको रुल चाहिँ हामीले सबै फलो गर्नुपर्छ।
फेरि आफू गभर्मेन्ट पनि होइन।
गभर्मेन्ट होइन, गभर्मेन्टले पनि तपाईँहरू संस्थागतमा पर्नुहुन्छ, निजी पर्नुहुन्छ, पर्नुहुन्छ, हामी सहयोग गर्नु मिल्दैन। यता ब्याङ्कले तपाईँहरू चाहिँ सार्वजनिक शैक्षिक भनेर लेख्नु भएको छ, सम्पत्ति सबै सरकारको हो, हामी कुनै पनि लोन चाहिँ तपाईँलाई दिन मिल्दैन भनेपछि यो हिसाबले त हामी चाहिँ चुनौतीपूर्ण अवस्थामा रहेको हुनाले कसरी चाहिँ सरकारले सोचेको निःशुल्क शिक्षा, मौलिक शिक्षाको अधिकारको कुरा, पछाडि परेको समुदायलाई चाहिँ गुणस्तरीय शिक्षा दिने कुरालाई चाहिँ प्रश्रय दिने खालको वातावरण त छैन, त्यो नीतिगत
अब सामान्य सरकारी विद्यालयहरूको भन्दा फी केही अलिकति यहाँहरूले बढी लिनुहुन्छ भने त सरकारी विद्यालयले त अहिले फी लिनै पाउँदैन एक किसिमले भन्नुपर्दा, तर प्रकारान्तरले केही न केही परीक्षा भन्ने अनेक किसिमका बहाना गरेर केही न केही असुल त उहाँहरूले पनि गर्नुहुन्छ।
पाउँदैन। हो, विभिन्न बारे
तपाईँहरूले फी उठाउने माध्यम चाहिँ एउटा क्राइटेरिया चाहिँ के के बनाउनु भएको छ?
हामीले कुनै पनि फी गभर्मेन्टले हाम्रो माथि
देशभरिका सबै गुठी विद्यालयहरूको फी लिने सिस्टम चाहिँ एउटै छ अथवा फरक छ?
यो गुठी विद्यालयहरूले हामी सरकारले तोकेको मापदण्ड अनुसार सरकारले तोकेको हुन्छ, क वर्ग, ग वर्ग, ख वर्ग भनेर होइन, त्यो विद्यालयको स्तर निजीलाई पनि लागु हुन्छ त्यो।
गुठी विद्यालयमा पनि त्यो ऊ छ, तह छ।
तर हामीले चाहिँ के छ भने सरकारको तोकेको मापदण्डभन्दा बढी लिन पाउँदैन र हामीले लिएका पनि छैनौँ। कुनै कुनै अपवाद रूपमा त्यो चाहिँ छुट्टै कुरा होला, तर हामीले सरकारले तोकेको फी मात्रै लिने हो। सरकारले तोकिदिएको छ तपाईँले यति लिन पाउनुहुन्छ भनेर स्तर गरेको, त्यो स्तरीकरण गरेको आधारमा लिने हो हामी।
के छ अनि अध्यापकहरूलाई अथवा शिक्षकहरूलाई स्यालेरी दिने अथवा तलब स्केलहरू निर्धारण गर्ने कुरामा चाहिँ के छ, राज्यको निगरानी छ या छैन?
यो एकदमै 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 सही कुरा। तलब दिने कुरामा चाहिँ के छ भने सरकारले जुन तोकेको फी स्ट्रक्चर छ त्योभन्दा बढी लिन पाउँदैन। नदिँदाखेरि सरकार टिचरहरूको ठुलो योगदान छ, किन उहाँहरूले जति सरकारी स्तरमा पाउनुपर्ने सुविधा हो त्यो लेभल अनुसार त्यो चाहिँ पाइराख्नु भएको छैन। एकदमै एकाहाट विद्यालय जोसँग निकै ठुलो सङ्ख्यामा विद्यार्थी छन्, इस्ट्याब्लिस विद्यालयहरूले चाहिँ केही केही कुराले दिएको छ, तर हामीलाई त्यो दिने हामीलाई त्यो दुःख लाग्छ।
टिचरले जुन खालको योगदान गर्नुभएको छ, उहाँले लागिराख्नु भएको छ, त्यस्तो एउटा निजी विद्यालय सरह चाहिँ शिक्षा, गुणस्तरीय शिक्षा दिनको लागि बच्चाहरूलाई त्यो खालको शिक्षा दिइरहेको उहाँहरूलाई दिनुपर्ने सुविधा हामीले दिन सकिरहेको छैन, किनभने हामी त्यो सीमामा बाँडिएका छौँ।
एउटा जुन प्रिन्सिपल हुनुहुन्छ अब राराहिल मेमोरियल स्कुलको पनि एउटा यहाँ त अन्य क्षेत्रसँग पनि सम्बद्ध रहनुभयो, तर अब यो गुठी विद्यालयहरू नै सञ्चालन गर्दाखेरिका विभिन्न किसिमका चुनौतीहरू पनि रहेछन्। राज्यले अलिकति जुन किसिमको गम्भीर नजरबाट हेर्नुपर्ने हो त्यो गम्भीर दृष्टिकोणबाट पनि हेरिरहेको छैन र यहाँले अपिल गर्नुपर्दा अथवा निवेदन गर्नुपर्दा कसरी अगाडि बढिदियोस् जस्तो लाग्छ राज्य?
राज्यले चाहिँ हामीले 4-5
शिक्षाका नीति निर्माता प्रबुद्ध व्यक्तिहरू हामी देख्छौँ नि त, उहाँहरू यसमा लागि पनि पर्नुभएको छ, शिक्षकहरू आन्दोलित भएको देखिएको छ, तर गुठी विद्यालयहरू चाहिँ अलिकति आन्दोलनमा जाने, हाम्रा पनि हक अधिकारका कुराहरू उठान गर्ने त्यो विषयमा त हामीले अलिकति लागेको देखिएन।
हजुर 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 हजुर
तर विधान बन्छ, विनिमय बन्छ, अब यसले बनिसकेपछि त पछाडि कराएर त अर्थ राख्दैन।
त्यो देख्ने हामीले चाहिँ के गरेका छौँ भने त्यसरी सडकमा गएर कुरा उठाएका छैनौँ, तर सम्बन्धित मन्त्री, मन्त्रालय, सचिव स्तरमा अनि सबै कुराहरू जो जोसँग चाहिँ नीतिगत रूपमा अहिले लाग्नु भएको छ उहाँहरू सबैलाई पटक पटक भेटेर हामीले धेरै पटक चाहिँ निवेदन गरिसकेका छौँ।
के छ आश्वासन कस्तो दिनुहुन्छ उहाँ?
अनि उहाँहरूको आश्वासन एकदमै सार्वजनिक शैक्षिक गुठी विद्यालयको बारेमा तपाईँहरूको उद्देश्य एकदमै राम्रो रहेछ, तपाईँहरूको लागि हामी गर्छौँ भन्नुहुन्छ। तर जो नीति आउँदाखेरि देखिएन। हामीले 4-5 वटा कुरा मेजर रूपमा उठाएका छौँ। एउटा कुरा चाहिँ सार्वजनिक शैक्षिक विद्यालयलाई छुट्टै राख्नुपर्छ, छुट्टै हैसियत, किनभने निजी विद्यालयसँग जोड्नु मिलेन, फरक हो भएन।
व्यवहार एउटै गर्नु भएन। यहाँ त ब्याङ्कदेखि लिएर हरेक कारोबारका कुराहरूमा।
त्यो नीतिगत रूपमा त्यो व्यवस्था हुनु पर्यो, विद्यालयको छुट्टै पहिचान हुनु पर्यो। अर्को चाहिँ हामीले सरकारले निजी जुन सार्वजनिक जग्गाहरू हामीले ओगटेका छौँ त्यो विद्यालय त्यो जग्गा चलाउनु पाउँदैन हामीले, तर हामीले फीबाट कमाएर जोडेको जग्गा घरहरू जति जन छ हामीले आवश्यक पर्दाखेरि भौतिक निर्माण गर्नु पर्दाखेरि आर्थिक रूपमा विषम अवस्था आउँदाखेरि हामीले 50% हामीले आफ्नो स्रोतले किनेको जग्गा र बनाएको घर त्यो चाहिँ ढिटो राख्नु पाउनुपर्छ अथवा आवश्यकता अनुसार चाहिँ 50% बेच्न पाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले राखेका छौँ। यदि त्यो भयो भने हामीले सरकारमा डिपेन्ड हुनु परेन, सरकारको हामीले ठुलो। र अर्को कुरा चाहिँ यस सरकारले साँच्चीकै मौलिक अधिकारलाई सुनिश्चित गर्ने हो भने, निःशुल्क शिक्षाको सुनिश्चित गर्ने हो भने हामी जस्तो विद्यालयले चाहिँ यहाँ पढ्ने जुन तल्लो लेभलको विद्यार्थी छन् उनीहरूले पनि स्वच्छ शिक्षामा चाहिँ छात्रवृत्तिको व्यवस्था हुनुपर्छ सरकारी विद्यालय सरह।
ए गुठी विद्यालयमा अध्ययन गरेकाहरू अथवा विद्यार्थीहरूले उच्च शिक्षामा छात्रवृत्ति प्राप्त गर्न सक्दैन, स्कलरसिप प्राप्त गर्दैनन्।
पाउँदैन, त्यो छैन, त्यो प्रावधान छैन, त्यो हुनुपर्छ भन्ने हो हाम्रो। अनि अनुदानको हिसाबले हामीले अरू केही चाहिँदैन, भौतिक निर्माण गर्दाखेरि त्यो खालको कुनै आवश्यकता
पूर्णतया स्कलरसिपमा पनि पढाउनु भएको छ यहाँहरूले विद्यार्थीहरू।
हामीले सरकारले गरेको प्रावधान अनुसार 10% हामीले दिएका छौँ, नगरपालिका 10% नै हो।
त्यो मापदण्ड जुन 10% यहाँहरूलाई पनि त्यही 10%कै पाबन्दी रहेको छ।
हामी 3% नगरपालिकाले चाहिँ दिनु पाउने एउटा एग्रिमेन्ट भएको छ, त्यो सरकारले दिने कुरा त्यो पनि दिइरहेछौँ। हामीले दिनुपर्ने 60% गरेर टोटल 10% हामीले दिइरहेछौँ। त्यो हिसाबले अनुदानको हिसाबले पनि सरकारले हाम्रो आवश्यकता अनुसार अनुदान दिनुपर्छ भन्ने हाम्रो माग हो। र अनि चार पाँचवटा कुराहरू हामीले उठान गरेका छौँ। यो कुराहरू उहाँले समेट्न सक्नुभयो भने र यो खालको विद्यालयले चाहिँ उहाँ सरकारले बनाएको संविधानलाई नै टेवा दिने।
केही त यो गुठी विद्यालयहरूमा मिश्रित रूपबाट अलिकति अगाडि चल्नु भएको छ। जुन परिदृश्यलाई हेर्नुपर्दा केही दरबन्दीहरू पनि ल्याउने कार्य पनि गर्नुभएको छ पहुँचवाला विद्यालयहरूले त, तर यहाँहरूको त्यो किसिमको अवस्था छ या छैन?
धेरै जसो विद्यालयको त्यो छैन, थोरै विद्यालयहरूमा त्यो छन्। त्यो पनि अब त्यो कुराहरू चाहिँ हामीले किन बोल्न मिल्ने, सरकारले नियमन गर्ने कुरा हो, नियमन गर्ने निकाय त सरकार हो।
केही छ नि त्यो परिदृश्य?
सबै विद्यालयले एउटै सरह ट्रिट गर्नुपर्ने, सरकारले त्यो खालको डिल गर्नुपर्ने हो।
गुठी भनेपछि एउटै व्यवहार गर्नुपर्ने, तर यहाँ त केही विद्यालयहरूमा दरबन्दी पनि पठाइदिएको छ, तर केही विद्यार्थीहरूलाई तपाईँहरू आफ्नै तरिकाले गर्नुपर्छ भन्ने किसिमको व्यवहार पनि देखाइदिएको छ।
हजुर, त्यो अब सरकारले त्यो
यसका विरुद्धमा आवाज उठाउनु भएको छैन।
अब हामीले चाहिँ त्यसरी चाहिँ सडकमै गरेर गरेका छैनौँ र सम्बन्धित निकायमा, मन्त्रालयमा, विभागमा जहाँ जहाँ जानुपर्ने हो त्यो चाहिँ हामी एकदमै सुरुदेखि हाम्रो यो विद्यालय पेसान भनेर सार्वजनिक शैक्षिक गुठी विद्यालय सङ्घ भनेर हामी 66 सालमा स्थापना गऱ्यौँ। पहिले हामी निजी विद्यालय प्याप्सनसँगै थियौँ। अनि हामीले यसो हेर्दाखेरि हाम्रो उद्देश्य फरक भएको हुनाले हामीले छुट्टै 66 सालदेखि चाहिँ हामी लागिरहेको छौँ।
के छ उहाँहरूले समेटेर लान सक्नु भएन अथवा यहाँहरूले हामी फरक धारबाट उभिनुपर्छ भनेर उभिनुभयो? यहाँ त धेरै प्रकारका विद्यालयहरू स्थापना गर्ने परिपाटी पनि राज्यमा चल्यो, यसले गर्दा झन् विकृति त उत्पन्न हुँदैन यस प्रकारले अगाडि बढ्दा?
त्यो सरकारले गरेको नराम्रो व्यवस्था त होइन, तर व्यवस्थालाई चाहिँ अहिलेको संविधान भनेको त्यसमा मौलिक अधिकारको रूपमा निःशुल्क शिक्षा दिने हिसाबले गर्दाखेरि अब त्यसलाई एक ठाउँमा लानुपर्छ। शैक्षिक विद्यालय र अनि सार्वजनिक शैक्षिक विद्यालय गभर्मेन्टको सरकारी विद्यालयलाई अलिक गुणस्तरीय गर्ने, बच्चाहरूलाई राम्रो शिक्षा दिने हिसाबले त्यो पनि जानुपर्छ। सार्वजनिक शिक्षणलाई चाहिँ व्यवस्थित गर्ने, उनीहरूलाई प्रोत्साहन दिने खालको व्यवस्थित गर्दै जानुपर्छ। अब त्यसरी व्यवस्थापन गर्नुपर्छ होला।
के छ यहाँहरू अगाडि बढ्दै गर्दा जुन सहकार्य गर्दै गर्दा सरकारी विद्यालयसँग पनि सहकार्य गर्नुहुन्छ अथवा निजी विद्यालयसँग बढी मात्रामा सहकार्य गरेर अगाडि बढ्नुहुन्छ?
हामीले सरकारी विद्यालय पनि गर्छौँ, निजी विद्यालय पनि गर्छौँ, तर हामी अत्यन्तै सचेत छौँ। उहाँको निजी विद्यालय, कम्पनी सरकारको विद्यालयको चाहिँ उहाँहरूको आफ्नो छुट्टै उद्देश्यसँग हामी चाहिँ गर्न त्यसमा चाहिँ हामी त्यहाँ चाहिँ हामी जान सक्दैनौँ।
व्यक्तिगत स्वार्थ त्यहाँनिर जोडिन्छ। हुन त उहाँहरू पुरै सेवा भन्नुहुन्छ, तर व्यक्तिगत स्वार्थ कहाँनिर गएर जोडिन्छ र बाजिन्छ।
हो बाजिन्छ, त्यहाँ चाहिँ हामी छैनौँ र हामी साझा रूपमा एउटा विशुद्ध शिक्षाको लागि जोड गर्नु परेकोमा हामी उहाँसँग पनि छौँ, सरकारी विद्यालयसँग पनि छौँ।
कुनै व्यक्तिले लगानी गरिदिएको छ, त्यो लगानीलाई विशुद्ध शिक्षाका क्षेत्रमा ठुलो योगदान दिनुपर्छ भन्ने किसिमको अभिप्राय रहन्छ यहाँहरूको।
हजुर हजुर
र यहाँ जुन किसिमको परिपाटी छ, शिक्षण सिकाइ कार्यकलापसँग पनि जुन किसिमको आबद्ध हुनुहुन्छ, अन्यभन्दा जुन रारा हिल मेमोरियल स्कुल अलिकति फरक धारबाट पनि उभिएको हामीले देखिरहेका छौँ किर्तिपुरमा, र यहाँहरू अझ बढी फरक हुनका लागि के कस्ता रणनीतिहरू अपनाउँदै हुनुहुन्छ आगामी दिनमा?
हजुर
जुन किसिमको गुठी विद्यालयहरूमा पनि नमुना गुठी विद्यालय भनेर स्थापना अथवा अगाडि बढ्ने वातावरणका लागि।
हजुर हजुर हजुर। हामीले के गरेका छौँ भने अहिले शिक्षा सरकारले यसपालि अहिले ल्याएको सिडिसी पाठ्यक्रम विकास केन्द्रले चाहिँ जुन नयाँ पाठ्यक्रम ल्याएको छ, त्यो नयाँ पाठ्यक्रमले जे बोलेको छ हामीले स्थापनाकालदेखि बोलेकै कुरा हो। उहाँले के भन्नुभएको छ भने अबको शिक्षा भनेको स्किल बेस होइन, नलेज बेस होइन, कम्पिटेन्सी बेस हो। हामीले पाठ्यक्रम बनाउँदाखेरि चाहिँ पाठ्यक्रम नयाँ पाठ्यक्रम मात्र, क्वेसनको मोडल मात्र नयाँ बनाएका छैनौँ। अहिले हामीले पाठ्यक्रम बनाएको चाहिँ बच्चाहरू जो स्टुडेन्टहरू स्कुलमा पढ्छन् उनीहरू चाहिँ आफूले प्राप्त गरेको ज्ञान पनि टिचरले थोपर्ने होइन, आफैले ज्ञान सिर्जना गर्ने खालको बाटो पनि टिचरले स्कुलले दिनुपर्छ। कुनै पनि ज्ञान आफैले सिर्जना गर्ने, त्यो ज्ञान प्राप्त गरेको कुरा उसको व्यक्तिगत जीवनमा, परिवारमा, समाजमा के आइपर्दाखेरि त्यहाँ समस्या समाधान गर्ने आफ्नो नलेज, स्कुलमा प्राप्त गर्ने नलेज व्यवहारिक रूपमा त्यो समस्या समाधान गर्न सक्ने सक्षम नागरिक बनाउनु पर्छ भनेर अहिले नयाँ पाठ्यक्रमले भनेको त्यो हामीले स्थापना गरेकै त्यसैको लागि हो। र उनीहरूको संस्कारको हिसाबले पनि परिवारप्रति चाहिँ जिम्मेवार, समाजप्रति जिम्मेवार र आफ्नो विषयगतमा पनि एकदमै निपुण, विषयमा पनि निपुण र आफ्नो परिवार, समाज र सबै कुराहरूमा दायित्व बोध गर्ने, त्यो फिलिङ गर्ने, त्यो संस्कार, त्यो म्यानर, त्यो सबै भएको बच्चा हुनुपर्छ। मात्र विषयगत ज्ञान मात्र भएर पुग्दैन।
पक्कै पनि अब गुठी विद्यालयहरूले आफ्नो एउटा पहिचान रक्षार्थ अथवा पहिचान रक्षाका लागि विद्यार्थीहरूमा पनि त्यही किसिमको एउटा वातावरणको विकास गराउनु पर्छ होला र यहाँहरू त्यो फरक धारबाट उभिन सक्नुभयो भने राज्यले हेर्ने नजरमा पनि परिवर्तन आउँछ होला।
हजुर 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 हजुर
जसरी बुढा नीलकण्ठको नाम यहाँले लिनुभयो, के छ अब सबै विद्यालयहरूलाई त्यही एउटा गुणस्तरयुक्त अथवा माथिल्लो ए ग्रेडमा राख्न सक्ने अवस्था रहन्छ कि रहँदैन गुठी विद्यालयहरूमा?
हजुर। गुठी विद्यालयमा त्यसमा सबै हामी सबै विद्यालयसँग छलफल गरिरहेका छौँ। उहाँहरू चाहिँ विशुद्ध शिक्षाको लागि लाग्नु पर्छ, त्यसरी लान सकिन्छ। तर कुरा के छ भने विद्यालयको व्यवस्थापनमै सबै कुराहरूमा चाहिँ हामीलाई अलिकति चुनौती छ।
इक्विपमेन्ट
र त्यसलाई चाहिँ नीतिगत रूपमा सम्बोधन गर्यो भने हामी सरकारलाई सहयोग गर्ने नै हो, सरकारको संविधानलाई चाहिँ सहयोग गर्ने नै हो। संविधानले तोकेको कुराले उद्देश्य पुरा गर्ने हामी सक्षम छौँ, हामी गर्छौँ, त्यो प्रतिबद्ध पनि छौँ। र जो जो विद्यालयहरू छन् उहाँलाई पनि त्यो अनुसार चाहिँ हामीले त्यो ट्रेनमा लान सक्ने चाहिँ हामी त्यो विश्वास दिनु हामी त्यो प्रतिबद्ध पनि छौँ।
के छ यो अनुगमनको कुरा, विद्यार्थीहरूलाई फिल्ड भिजिटका कुराहरू, एउटा विद्यालयबाट अर्को विद्यालयको वातावरण बुझ्न लाने कुराहरू, एक्जिबिसनका कुराहरू इत्यादि कुराहरूमा यहाँहरूले गुठी विद्यालय गुठी विद्यालय बिचमा एक आपसमा लानेर ल्याउने अथवा उनीहरूलाई फरक वातावरणमा घुलमिल गर्ने, त्यहाँको कस्तो इन्भाइरोमेन्ट रहेछ भन्ने किसिमका वातावरण दिएका छौँ या छैन?
अनि हामी उहाँहरूलाई चाहिँ त्यसरी विद्यार्थीहरूलाई, शिक्षकलाई त्यसरी नमुना विद्यालयहरूमा जाने, त्यहाँबाट सिक्ने, इन्ट्रेक्सन गर्ने त्यो कामहरू जति हुनुपर्ने त्यो नभए पनि हामी गरेका छौँ।
त्यो चाहिँ हामी गरेका छौँ, किनभने त्यो सिक्नुपर्छ एकअर्काबाट।
जगत सर, यो पछिल्लो समय गुठी विद्यालयमा विद्यार्थीहरूको आकर्षण चाहिँ अलिक कम मात्रामा हो,
त्यो चाहिँ अब उहाँहरूको एउटा एक्सपेक्टेसन के रह्यो भने यो सार्वजनिक शैक्षिक भन्न साथै उसमा जाँदा एउटा दुईवटा कुरा छ। 6 कक्षा अथवा पुगेपछि सरकारी स्कुलमा बोर्डिङमा पढाउने अनि सरकारी स्कुलमा भोलि चाहिँ छात्रवृत्तिको लागि। अनि उहाँहरूले चाहिँ के बुझ्नुभयो भने सार्वजनिक शैक्षिक गुठी विद्यालयमा पढ्यो भने उच्च शिक्षामा चाहिँ छात्रवृत्ति पाउने हो सरकारी सरकार भनेर उहाँहरूको त्यो ठुलो आशा थियो। तर होइन रहेछ भन्ने थाहा पाएपछि निजी विद्यालय र यो विद्यालय केही फरक भएन, त्यसो बच्चाले त्यो अवसर त पाएन छैन भन्ने कुराले पनि असर गरेको छ।
एउटै सोच भयो, स्कलरसिप छैन।
र अर्को कुरा चाहिँ
होइन, यही मुद्दा उठाउनुहुन्छ निजी विद्यालय सञ्चालकहरूले पनि, हामीले एउटा स्कलरसिप दिइरहेका विद्यार्थीहरूलाई उच्च शिक्षामा छात्रवृत्ति दिएको छैन, तर हाम्रै निजी विद्यालयमा पनि स्कलरसिपमा हामीले विद्यार्थीहरू एउटा मापदण्ड अनुसार राखिरहेका छौँ। हाम्रोमा पनि सबै सम्पन्न विद्यार्थीहरू छैनन्, चाहे ए ग्रेडकै किन विद्यालय नहोस्, तर राज्यले चाहिँ हामीलाई पनि स्थान दिएको छैन भन्ने किसिमका आवाज उहाँहरूले पनि उठाउनुहुन्छ।
उहाँहरूको उठान गरेको कुरा पनि नाजायज होइन, जायजै कुरा हो। किनभने त्यो वर्गको हिसाबले त्यो अलि आर्थिक रूपमा विपन्नहरूलाई नै छात्रवृत्ति दिने हो। र हामी चाहिँ के, हामीले किन त्यसो उहाँले भन्दा पनि अझ विशेष रूपमा हामीले पाउनुपर्छ योगदान छ कि सम्पूर्ण सम्पत्ति जति पनि जोडेको छ सबै चिज कसैले पनि नाफा नलिकन एउटा सेवा पुरै त्यहाँ सञ्चालकहरू पुरै सेवामा रट भएर सबै सम्पत्ति सरकारकै सम्पत्ति जोडिरहेको छौँ।
योगदान छ।
त्यो हिसाबले विशेष रूपमा त यहाँ पाउनुपर्छ र सरकारको हामी कुनै पनि नीतिहरू तोकेको फीभन्दा बढी नलिकन एउटा अनुशासनमा एउटा नियममा बसेर सरकारको नियम नीति नियमलाई पालना गरेर गरेको हुनाले हामीले त विशेष रूपमा त्यो प्रावधान चाहिँ हुनुपर्छ नै भन्ने हो। र बच्चाहरू पनि त्यही खालको बच्चाहरू पढ्छन् हामी कहाँ। त्यही हिसाबले वर्गीय हिसाबले पनि स्कुलको चाहिँ नेचरको हिसाबले पनि नाफा नलिने विद्यालयको हिसाबले पनि हामीले सरकारले त विशेष रूपमै त्यो प्रावधान राख्नै पर्छ भन्ने हाम्रो जिकिर हो।
के छ यो राज्यको पाठ्यक्रमले अथवा जुन किसिमको शैक्षिक प्रणाली छ, गतिविधिले गुठी विद्यालयहरूलाई पारेको प्रभाव चाहिँ के छ? पाठ्यक्रमले जुन किसिमको अहिले शिक्षण सिकाइ क्रियाकलापहरूमा पनि जति हुनुपर्ने हो त्यति किसिमको उपलब्धि हासिल हुन सकिरहेको छैन भन्ने किसिमका अवधारणाहरू आइरहेका छन्। समय सापेक्ष र अहिलेका बाल मनोविज्ञानलाई ख्याल गरेर पाठ्यक्रम निर्माण पनि गरिएको छैन। यहाँहरूको विद्यालयमा यसको अवस्था कस्तो देख्नुहुन्छ यहाँले?
अब त्यो हामीले पाठ्यक्रममा त्यो सीमाहरू रहँदा पनि हामीले आफ्नै प्रयासमा चाहिँ बाल मनोविज्ञान अनुसार चाहिँ त्यो विधि त्यो तरिकाले चाहिँ बच्चाले त्यही खालको शैक्षिक सामग्रीहरू प्रयोग गरेर त्यही खालको विधिहरू प्रयोग गरेर उहाँहरूसँग गर्ने बेला व्यवहार, टिचरले गर्ने व्यवहार, स्कुलले गर्ने व्यवहार, यो सबै हाम्रो राधाहिलको ब्युटी नै त्यही हो।
होइन, विद्यालयले वार्षिक रूपमा आफ्नो वार्षिक कार्ययोजना अथवा वार्षिक कार्यतालिका पात्रो त बनाउन सक्छ।
हजुर, बनाएरै गरिरहेको छौँ हामीले। र त्यो चाहिँ मनोविज्ञान बुझे बच्चाहरूलाई त्यो मेरो मनोविज्ञानमा हामीले एउटा इक्जाम्पलको रूपमा के त्यो वातावरण हुँदाखेरि बच्चालाई सहज रूपमा एक खालको पढाइ सँगसँगै उनीहरूलाई सहज रूपमा गुणस्तरीय शिक्षा दिँदाखेरि बाल सुलभ तरिकाले child centre teaching learning methodology material प्रयोग गर्दाखेरि उनीहरू स्कुलमा भन्दा पनि एउटा इक्जाम्पल के छ भने बङ्गलादेशको चाहिँ बङ्गलादेशमा मेरो आफ्नै स्टुडेन्ट चाहिँ बङ्गलादेशमा जाँदाखेरि ऊ एभरेज स्टुडेन्ट हो, एभरेज स्टुडेन्ट। र उसलाई चाहिँ त्यो खालको फ्यामिलीबाट पनि त्यो खालको चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट दिँदाखेरि त्यो खालको मेथोलोजी त्यो खालको टिचिङ मेटेरियल दिएर हुर्काएको बच्चा हो भने एभरेज स्टुडेन्टले बङ्गलादेशमा पढ्न जाँदाखेरि त्यहाँ कलेजको टप लियो, कलेजको टपर ऊ एक्सलेन्ट विद्यार्थी थिएन। बङ्गलादेशमा अर्कै देश भयो नि। त्यसो खालको बच्चाहरूलाई इन्भाइरोमेन्ट हामीले दिँदै आएको छौँ र अहिलेको नयाँ पाठ्यक्रममा केही प्रयास गरेको छ। त्यहाँ चाहिँ बाल सुलभ तरिकाले उनीहरूको हरेक सफ्टवेयर स्किलको पनि विकास गर्ने, शिक्षामा नलेज भनेको आफूले निर्माण गर्ने हो, टिचरले थोपर्ने होइन, त्यो ज्ञान भन्ने हिसाबले।
तर जगत सर, हामीले जति भने पनि कक्षा कोठामा नै शिक्षक प्रवेश गर्नुपर्छ, 40 मिनट अथवा 45 मिनट एउटा समय राखिदिएको छ। त्यसका अतिरिक्त बाहिरी क्रियाकलापमा चाहिँ अझै हामी न्यून छौँ। जुन किसिमको अहिले काठमाडौँ महानगरपालिकाले शुक्रबारको दिन पुस्तक रहित दिन राखेको छ अतिरिक्त क्रियाकलापलाई जोड दिनका लागि, यस्तै क्रियाकलापहरू यहाँहरूले कुनै नमुना क्रियाकलापका रूपमा जोड्नु भएको छ विद्यालय?
हजुर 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 हजुर, हामीले गरेका छौँ। हामीले यो विद्यालयमा किर्तिपुरको एउटै मात्रै विद्यालय जहाँ चाहिँ हामीले उहाँहरूलाई चाहिँ के अरे उसु भयो, स्पोर्ट्स भयो, डान्स भयो, म्युजिक भयो, अनि के अरे भोकल प्र्याक्टिस सबै एक्सपर्टहरू करिब करिब 6-7 जना निकै खर्च गरेर, किनभने बच्चाहरूलाई चाहिँ हामी हुर्काउँदाखेरि स्कुलमा उनीहरूलाई इच्छा लागेको, उनीहरूलाई प्रतिभालाई प्रस्फुटन गर्ने, उनले इन्ट्रेस्टेड एरियामा उनीहरूलाई त्यो इन्भाइरोमेन्ट दियो नै स्कुल पढ्न खोज्छन्। विषयगत भनेको उनीहरूलाई पढ्नुपर्ने बाध्यता एउटा होला भने उहाँहरूको त्यो सबै प्रतिभालाई प्रस्फुटन गर्ने अवसर दिनुपर्छ भनेर हामीले छुट्टै व्यवस्था गरेका छौँ।
के छ यो नव पुस्तामा अब अहिलेका जुन बालबालिकाहरूको रुचि चाहिँ कस्तो देख्नुहुन्छ यहाँहरूले?
अब एउटा चाहिँ हामीले ध्यान दिनुपर्ने चाहिँ अहिले चाहिँ यो आइटीको जमाना छ, टेक्नोलोजीको जमाना छ। अब हामी चाहिँ मात्र किताबको भरमा पढाउने गरेका छौँ। अब यता मोबाइलतिर टेक्नोलोजी जाँदाखेरि मोबाइलबाट बच्चाहरू बिग्रिन्छ भन्ने डर पनि छ। त्यसलाई चाहिँ प्यारेन्ट्सले पनि, शिक्षकले पनि, विद्यालयले पनि व्यवस्थित गरेर टेक्नोलोजीमा उहाँहरूलाई चाहिँ अभ्यास गराउनै पर्छ र त्यो टेक्नोलोजी प्रयोग गरेर उहाँलाई पढाउनै पर्छ। यो कुरामा चाहिँ अझ पनि विद्यालयहरू रिजिड छन्, किनभने डर छ कहीँ टेक्नोलोजीमा गएर उसले मिसयुज गर्छ र बच्चाहरू छन् पढ्ने बानी बिग्रिन्छ भने टेक्नोलोजीमा उहाँलाई अपडेट गराउनै पर्छ। किनभने अहिलेको विद्यार्थीहरू बाहिर गएर पढ्नुपर्छ, बाहिर गएर कम्पिट गर्नुपर्छ। स्कुलमा यहाँ के अरे नेपालमा मात्र होइन। त्यही हिसाबले अलिकति हामी टेक्नोलोजी फ्रेन्डली चाहिँ टिचिङ लर्निङमा बच्चालाई त्यहाँ अभ्यास गराएर अझ चाहिँ अहिलेको 21st सेन्चुरीको टिचिङ लर्निङमा उनीहरूलाई अभ्यास गराउने हिसाबले हामीले त्यहाँ अलिक जानुपर्छ र बच्चाहरूको इन्ट्रेस्टलाई, उनीहरूको स्किललाई, उनीहरूको युनिक प्रतिभालाई प्रस्फुटन गर्ने कुरालाई पनि सँगसँगै लानुपर्छ। कि उनीहरूको मुस्कान, उनीहरू ह्याप्पी भएपछि उनीहरूले लर्न गर्न सक्छ। जसको ह्याप्पी छैन, माइन्ड जोय ह्याप्पी छैन, ऊ लर्निङ जोयफुल हुँदैन, उसको लर्निङ चाहिँ हुँदैन। बाध्य भएर पढ्ने कुरा मात्र होला। लर्निङ हाई तब मात्र हुन्छ जब उनीहरूले जोय गर्छ स्कुलमा, क्लासरुममा। क्लासरुमभित्र मात्रै सीमित गर्नुहुन्न, उनीहरूलाई बाहिर पनि लानुपर्छ। त्यो सरले भन्नुभएको छ, त्यो बाहिर लाने कुरामा चाहिँ अझ पनि हामी धेरै प्रयास गर्नु बाँकी छ, गर्नुपर्छ।
के छ प्यारेन्ट्सहरूसँग कन्भिन्स गराउने कुरा, उहाँहरूसँगको जुन सहकार्य अथवा अगाडि बढ्ने कुरा, टिचर प्यारेन्ट्स मिटिङका कुराहरू कतिको जोड्ने गर्नुहुन्छ?
हामीले एकदमै गरेका छौँ हामीले, किनभने अहिले चाहिँ एउटा स्कुल प्यारेन्ट्सले चाहिँ के भन्नुभयो भने हामीले रारा हिलमा राख्यौँ, हामी नौचलेको स्कुलबाट ल्याएर राख्यौँ। मलाई चाहिँ सबैले कमेन्ट गरेको थियो कि किन त्यहाँ रारा हिलमा लानुभयो भनेर। अनि हामी प्यारेन्ट्ससँग मिटिङ हुँदाखेरि हामीले आफ्नो सबै कुराहरू भन्दाखेरि मैले पछुतो मान्नु परेन, सरले चाहिँ एकदम प्रयास गर्नुभएको छ यो खालको विद्यार्थीको लागि, उनको शिक्षाको लागि, उसको बानी व्यवहार म्यानर विकास गर्नलाई सरले जुन प्लान बनाउनु भएको छ, जुन योजना बनाउनु भएको छ, जुन सोचले अगाडि बढ्नु भएको छ, हामी एकदमै सेटिस्फाई छौँ। यो कुरामा हामी एकदमै खुसी छौँ भन्नुभएको एकदमै सकारात्मक
भनेपछि उहाँहरू सकारात्मक हुनुहुन्छ, यहाँहरूले चालेका कदमहरूप्रति उहाँहरूले सदा सहायता देखाउनु भएको छ।
एकदमै देखाउनु भएको छ।
जुन किसिमको यहाँ शिक्षा चाहिँ सेवा हो भन्ने किसिमको एउटा धर्मलाई अथवा मर्मलाई बोकेर यहाँहरू अगाडि बढ्नु भएको छ र समय सापेक्ष शिक्षा हामीले प्रदान गर्नुपर्छ भन्ने कुरामा पनि यहाँहरू सचेत हुनुपर्छ।
हजुर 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 सचेत, हजुर
चाहे त्यो निजी विद्यालय होस्, चाहे त्यो सरकारी विद्यालय होस् अथवा गुठी अथवा सार्वजनिक गुठी विद्यालय नै किन नहोस्, सबैको धर्म भनेको शिक्षा एउटा समय सापेक्ष दिन सक्नुपर्छ है।
सबै हुनुपर्छ।
र हामी कार्यक्रमको अन्तमा छौँ। यहाँहरूको जुन किसिमको राराहिल विद्यालय मात्रै नभएर सम्पूर्ण गुठी विद्यालयहरू अथवा सम्पूर्ण शैक्षिक क्षेत्रहरूको साख जोगाउनका लागि यहाँले खेलेको भूमिका प्रशंसनीय रहन्छ। आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो बागमती टेलिभिजनको शिक्षालय कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँलाई विशेष धन्यवाद।
यहाँलाई पनि विशेष धन्यवाद यो अवसर दिनुभएकोमा।
शिक्षा महत्त्वपूर्ण पाटो हो। शिक्षाका क्षेत्रमा विविध व्यक्तित्वहरूले कार्य गरेको हामीले देखिरहेका छौँ। शिक्षा प्रदान गर्ने कुरामा निजी विद्यालय, सार्वजनिक विद्यालय, गुठी विद्यालय, यी विविध प्रकारका विद्यालयहरू छन्। वेद विद्या आश्रमदेखि लिएर हरेक कुराहरू यहाँ मदरसा, हरेक आयामका विद्यालयहरू रहेका छन्। तर आफ्नो लक्ष्य के हो, गन्तव्य के हो र हामीले समय सापेक्ष शिक्षा प्रदान गर्न सकेका छौँ या छैनौँ, यो कुरामा अत्यन्त पुनरावलोकन गर्नुपर्ने, सचेत हुनुपर्ने टड्कारो आवश्यकता देखिन्छ। आजको कार्यक्रममा लामो समयसम्म शिक्षासँग सम्बद्ध रहेर राराहिल मेमोरियल स्कुलका प्रिन्सिपल साथसाथै गुठी विद्यालय, सार्वजनिक शैक्षिक गुठी विद्यालय सङ्घ नेपालका केन्द्रीय महासचिव जगत महर्जन रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्वसहित शिक्षालय कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्णमा नमस्कार।